आजको मुभी एक्सप्लेनेसन रहेको छ सन् 2022 मा रिलिज भएको मुभी गार्गी। मुभीको सुरुवातमा गार्गी नामको एकजना केटीलाई देख्न सक्छौँ जो स्कुलमा टिचर हुन्छिन्। उनी मिडल क्लास फ्यामिलीको हुन्छिन्। उनको बुवा ब्रह्मानन्द एउटा अपार्टमेन्ट बिल्डिङमा सेक्युरिटी गार्डको काम गर्छ। उनकी आमा आटाको डोसा बनाएर बेच्छिन्। उनकी सानी बहिनी अप्सरा स्कुलमा पढ्छिन्। गार्गीको बिहे हुनेवाला हुन्छ। एक दिन गार्गी अरू टिचरहरूसँग खाना खाँदै हुन्छिन्, तब टिभीमा एउटा रेप केसको बारेमा बताइरहेको हुन्छ, जहाँ चारजना केटाहरूले 9 वर्षकी केटीलाई बलात्कार गरेको हुन्छ। पुलिसले सुराकीको आधारमा एकजना अर्कोलाई पनि समातेको हुन्छ। अब 5जना पुलिसको हिरासतमा परेका हुन्छन्। तिनीहरू त्यही बच्ची बसेको बिल्डिङमा काम गर्ने केटाहरू हुन्छन्। यो सुनेर त्यहाँका सबै टिचरहरूले आजभोलिको समय कस्तो नराम्रो आएको भनेर कुरा गर्न थाल्छन्। गार्गी पनि त्यो न्युज सुन्छिन्, हेर्छिन्, तर केही कमेन्ट गर्दिनन्। स्कुलको छुट्टीपछि गार्गी आफ्नो घर जाँदै हुन्छिन्। उनलाई लाइफमा भएको पास्ट याद आउँछ। जब उनी पनि सानी थिइन्, उनलाई पनि आफ्नो टिचरले रेप गर्न खोजेको हुन्छ, तर त्यति बेला उनको बुवा समयमै आएर उनलाई बचाएको थियो। जब गार्गी घर पुग्छिन्, त्यहाँ उनले उनकी बहिनी अप्सरालाई देख्दिनन्। उनकी आमाले भन्छिन् कि अप्सरा बाहिर खेल्न गएकी छिन्। गार्गीले आमासँग रिस पोख्दै किन जान दिएको, साँझ 5 बजे भन्दा उता उसलाई कतै जान नदिनु, दुनियाँ नराम्रो छ, यसरी घुम्न अप्सरालाई खतरा छ भन्छिन्। आफूसँग नराम्रो हुन खोजेकोले अप्सराको उनले धेरै चिन्ता लिइरहेकी हुन्छिन्। जब अप्सरा घर आइपुग्छिन्, गार्गी उनलाई कराउन थाल्छिन्। अप्सराले भन्छिन् कि शान्ति अपार्टमेन्टनिर धेरै भिड थियो, त्यसैले आउँदा आउँदै ढिलो भयो। त्यो सुनेर गार्गी र उसकी आमालाई भने तनाव हुन थाल्छ, किनकि गार्गीको बुवा पनि त्यही काम गर्ने हुन्छ। त्यसपछि गार्गी शान्ति अपार्टमेन्ट जान्छिन्। त्यति धेरै जानकारी त पाउँदिनन्, तर त्यहाँ उनलाई भनिन्छ कि छानबिन गर्न पुलिसले सबैलाई लगेको छ। गार्गी घर आउँछिन् र आमालाई तनाव नहोस् भनेर केही झुटो बोल्छिन्। उनी भन्छिन् कि बुवाको आज नाइट सिफ्ट छ। एकछिनमा गार्गीकी साथी सान्ड्रा आइपुग्छिन्। सान्ड्राको बुवा पनि सेक्युरिटीमै काम गर्थ्यो सोही बिल्डिङमा, र गार्गी बुबाको मिल्ने साथी पनि हो। सान्ड्राले भन्छिन् कि उसलाई पुलिस स्टेसनबाट फोन आएको थियो, हामीलाई इमिडिएटली पुलिस चौकीमा आउनु भनेको छ। गार्गी पनि सान्ड्रासँग पुलिस स्टेसन जान्छिन्। सान्ड्राको बुबालाई त छोडिन्छ, तर गार्गीको बुबालाई पुलिसले छोडेको हुँदैन। गार्गीले थाहा पाउँछिन् कि त्यहाँ 9 वर्षकी बालिकाको बलात्कारको केसमा हुन्छ। त्यो सुनेर गार्गीलाई निकै नराम्रो लाग्छ। उनी आफ्नो बुबासँग एकचोटि भेट्न चाहन्छिन्, किनकि गार्गीलाई थाहा हुन्छ कि उनको सुपर हिरो बुबाले त्यस्तो गर्न सक्दैन, तर पुलिसले भेट्न दिँदैन र चाँडै नै यो सहर छोडेर जाऊ भन्न थाल्छ, किनकि जब यो समाचार फैलिन्छ त्यो ठाउँ उनीहरूको लागि असुरक्षित हुन्छ। हुन पनि त्यस्तै हुन्छ। त्यो खबर आगो जसरी मिडियाले फैलाइदिन्छ। मिडियावालाहरू गार्गी र उसको परिवारलाई टर्चर दिन थाल्छन्। यतिसम्म हुन्छ कि उनको छिमेकीहरू समेत उनीहरूको विरुद्धमा हुन्छन्। गार्गीसँग बिहे हुनेवाला केटा पनि यो केसको कुराले लुकी लुकी भेट्छ र भन्छ कि यो सहर छोडेर भागौँ। तर गार्गीले डिसाइड गर्छिन् कि बुबालाई न्याय दिलाएर छाड्छु। आफ्नो बुबाको न्यायको लागि गार्गी भानु प्रताप भन्ने वकिलसँग भेट्न जान्छ, जो उनीहरूको फ्यामिली फ्रेन्ड पनि हो। भानुले त्यो केसलाई लिन्छ। जब गार्गीको बुवाको कोर्टमा पेशी हुन्छ, तब भिडमा रहेका मान्छेहरूले उसलाई हमला गर्छन् र उसलाई मार्ने कोसिस समेत गर्छन्। यस केसबाट भानु प्रतापको पनि मिडियामा नेगेटिभिटी बढ्न थाल्छ। त्यसपछि लयर एसोसिएसनबाट वार्निङ आउँछ। त्यहाँ भनिन्छ कि यदि यो केस लियो भने एसोसिएसनबाट निकालिन्छ। भानु प्रतापले पनि त्यो केस लिन मान्दैन र एसोसिएसनको अरूले पनि मान्दैनन् भन्छ। गार्गीले सोच्नै सक्दिनन् कि अब के गर्ने, लयर नै छैन भने केस कसरी लड्ने भनेर सोध्छिन्। गार्गीको पीडा देखेर भानु प्रतापको एसिस्टेन्टले त्यो केस लड्ने फैसला गर्छ। भानु प्रताप आफ्नो एसिस्टेन्ट इन्द्रजलाई सम्झाउन खोज्छ कि यो केस लियो भने करियरलाई दाउमा लगाउन जस्तै हुन्छ। इन्द्रजको करियर त झनै स्टार्ट पनि भएको छैन। इन्द्रजले भन्छ कि आफू सही प्रुभ गर्ने एउटा मौका पाउनुपर्छ। गार्गीको बुवाको पनि त्यस्तै केस हो भन्छ। केही दिनपछि त्यो केसको सुनवाई हुन्छ। जजको अगाडि पुलिसले घटनाको डिटेल बताउँछ। त्यो 5 जना बलात्कारी मध्ये मुकेश त्यही अपार्टमेन्टमा बस्थ्यो जहाँ त्यो बच्ची बस्थिन्। मुकेश आफ्नो कुकुरलाई वरिपरि घुमाउन लान्थ्यो। त्यो बच्ची पनि बुबाको आँखा छलेर त्यो कुकुरसँग खेल्न आउँथे। त्यसपछि बाँकी 3 जना मिलेर मुकेशले त्यो बच्चीमाथि हातपात गरेको थियो। त्यसपछि बच्चीको बुबाले कम्प्लेन गर्यो। त्यसपछि इन्भेस्टिगेसनपछि 4 जना अपराधी समातियो। जब 4 जनाको रिभिल गर्यो तब त्यहाँ थाहा हुन्छ कि 4 जना बाहेक त्यहाँ अर्को एकजना पनि छ जसले त्यो बच्चीलाई हमला गरेको थियो।
इन्भेस्टिगेसनबाट थाहा हुन्छ कि गार्गीको बुवाले त्यो बच्चीलाई सबै भइसकेपछि घर ल्याएको थियो। उनीहरू क्राइम गरेर 6 बजे बिल्डिङबाट भागेका थिए। बच्चीको हजुरआमाले भन्छन् कि गार्गीको बुबाले 6:30मा बच्चीलाई घर ल्याएको थियो, यानि कि आधा घन्टा त्यो बच्ची ब्रह्मानन्दकै साथ थियो। पुलिसलाई शङ्का लाग्यो र फेरि आइडेन्टिफाई गर्न थाल्यो, जहाँ त्यो बच्चीले ब्रह्मानन्द यानि कि गार्गीको बुवालाई बलात्कारी हो भनेकी थिइन्। सबै घटना सुनेपछि जजले क्वेसन सोध्ने मौका दिन्छन्। त्यसपछि सेकेन्ड आइडेन्टिफाईमा बच्चीलाई प्यानिक एट्याक भएको हुन्छ। त्यसमा पुलिसले बढी डोजवाला औषधि दिएको हुन्छ। त्यसपछि त्यहाँ कुरा उठ्छ कि ओभरडोजको कारण बच्चीमा कन्फ्युजन आएको पनि हुनसक्छ। त्यहाँ ओभरडोजले गर्दा उसले नचिनेको पनि हुनसक्छ। जजले एक हप्ता समय दिन्छ सबुत जम्मा गर्न। एक हप्तापछि बच्चीलाई फेरि आइडेन्टिफाई गराउनु पर्ने हुन्छ। त्यसपछि गार्गी र सबुत जुटाउनतिर लाग्छन्। उनीहरू ब्रह्मानन्दलाई भेट्न पनि चौकीमा जान्छन् ताकि भित्र कुरा के छ बुझ्न सजिलो होस्। ब्रह्मानन्द भन्छ कि म निर्दोष छु, बच्ची अल्पत्र थियो, त्यसैले उसले घर लगेको हुन्छ। अब इन्द्रजले भन्छ कि 6 देखि 6:30 सम्म कहाँ हुनुहुन्थ्यो? ब्रह्मानन्द भन्छ कि त्यो दिन नाइट सिफ्ट पनि थियो, त्यसैले थोरै रक्सी पिउन गएको थिएँ। ब्रह्मानन्दले त्यो कुरा बताएको हुन्न। अब इन्द्रज र गार्गीलाई लाग्छ कि एकचोटि बच्चासँग पनि कुरा गर्न जरुरी छ। त्यसपछि बच्चीको घरमा जान्छ। सुरुमा त बच्चीको बुबाले रिस गर्छ र रुँदै भन्छ कि यो कारणले गर्दा मेरो छोरीको जिन्दगी बर्बाद भयो। उसको छोरीलाई प्यानिक एट्याक हुन्छ। अहिले आफ्नो बुबासँग पनि बच्ची डराउँछ। गार्गी पनि इमोसनल हुन्छन्, तर पनि रिक्वेस्ट गर्छन् कि बस एकचोटि बच्चीसँग मिलाउनुहोस्, किनकि हुनसक्छ कि ऊ अर्धहोस भएकोले गलत मान्छेलाई अपराधी भनेको हुनसक्छ। बच्चीको बुबाले मान्छ र छोरीसँग भेट्न दिन्छ। बच्चीसँग भेट्नै लाग्दा बच्चीको दाइले उसलाई घर बाहिर निकालिदिन्छ। अब कोर्टको सामु इन्द्रजले भिडियो फुटेज देखाउँछ, जुन फुटेज त्यो बच्चीको घरमा बनाएको हुन्छ। त्यहाँ भनिएको हुन्छ कि सेकेन्ड आइडेन्टिफाईको बेला उनको छोरीलाई प्यानिक एट्याक भएको थियो, त्यसले गर्दा ब्रह्मानन्दलाई गलत आइडेन्टिफाई गरेको हुनसक्छ। इन्द्रजले भन्छ कि दोस्रो आइडेन्टिफाईलाई खारेज गरिदिनुपर्छ र अर्को नयाँ परेड गर्नुपर्छ, तर यसपालि उसको बुबा साथ हुनु हुँदैन। जजले उसको कुरा मान्छ र तेस्रो आइडेन्टिफाई गर्न लगाउँछ। तेस्रो आइडेन्टिफाईमा बच्ची डराउँछिन् र चिच्याउन थाल्छिन्, जसले गर्दा त्यो परेड पनि खारेज हुन्छ। इन्द्रज भन्छ कि तेस्रो आइडेन्टिफाईमा बच्चीले ब्रह्मानन्दको नाम लिएको छैन, त्यसैले ब्रह्मानन्दलाई रिहा गर्नुपर्छ। फेरि जजले भन्छ कि बच्चीले आइडेन्टिफाई गरेन तर निर्दोष छ पनि भनेन, त्यसैले ब्रह्मानन्दलाई कन्डिसनल बेल मिल्न सक्छ। ब्रह्मानन्दलाई हरेक दिन पुलिस चौकीमा हाजिर हुनपर्छ। त्यसपछि ब्रह्मानन्द जेलबाट रिहा हुन्छ र खुसी खुसी गार्गीले आफ्नो बुबालाई घर ल्याउँछिन्। त्यो बच्चीको बुबा ब्रह्मानन्दलाई मार्न उसको घर आउँछ, तर उसको छोरी अप्सरालाई देखेर सोचमा पर्छ। उसले अप्सरामा आफ्नो छोरीको रूप देख्छ र त्यहाँबाट रुँदै जान्छ। मिडियावालाहरूले पनि बुझ्छ कि सुरुमा गल्ती देखाएर नराम्रो गरियो, ब्रह्मानन्द निर्दोष हुन सक्छ। यो सबै देखेर गार्गीलाई लाग्छ कि सबै ठिक हुन्छ। एक दिन उनले सान्ड्राको बुबालाई ब्रह्मानन्दलाई कतै घुमाएर ल्याउनु भन्छ ताकि उनको बुबाको मुड फ्रेस होस्। जब उनीहरू घर आउँछन् दुवैजना मातेको हुन्छन्। ब्रह्मानन्द सुत्छ र सान्ड्राको बुबा गार्गीसँग गफ गर्न थाल्छ। कुरा गर्दा गर्दै सान्ड्राको बुबाको मुखबाट एउटा झुट बाहिर आउँछ। त्यो दिन अपार्टमेन्टमा गएको थिएन भनेको हुन्छ, तर नसामा ऊ आएको थियो भनेर भन्छ। गार्गीलाई लाग्छ कि जरुर केही गडबड छ र सान्ड्राको बुबालाई साँचो कुरा भन्न लगाउँछ। उसले भन्छ कि त्यो साँझ ब्रह्मानन्दले नै काममा बोलाएको थियो। त्यो बच्चीलाई बिरामी हालतमा उनले नै देखेको हो। त्यो कुरा उसले देखेको थियो र ब्रह्मानन्दले कसैलाई नभन्न भनेको हुन्छ। ब्रह्मानन्दले भनेको थियो कि सबै सम्हाल्छु र घर लगिदिन्छु। सान्ड्राको बुबा त्यो दिन नसामा थियो र त्यही गर्यो जो ब्रह्मानन्दले भनेको थियो। त्यसपछि थाहा पाउँछ कि गार्गीलाई उसको बुबाले केही लुकाइरहेको छ। त्यसपछि गार्गी त्यो बच्चीकोमा जान्छ र फोटो देखाउँछ अनि सोध्छ के त्यो पाँचौं अपराधी यही हो? बच्चीले हो भन्छन्। त्यो सुनेर गार्गी मोर्छा परेर रुन थाल्छिन्, किनकि साँच्चै नै उनको बुबाले त्यो काम गरेको थियो। उनको बुबा अन्तत अपराधी हुन्छ। भोलिपल्ट गार्गी आफ्नो बुबालाई पुलिस चौकीमा लान्छिन्। त्यसपछि जजको अगाडि चौथो परेड गर्छ। त्यो समय गार्गी बच्चीको हात समातेर आफ्नो बुबाको अगाडि राखिदिन्छ। त्यसपछि नडराइकन अपराधी को हो भन भन्छ। त्यो बच्चीले ब्रह्मानन्दलाई आइडेन्टिफाई गर्छिन्। ब्रह्मानन्दले पनि आफ्नो गल्ती स्वीकार्दै माफी माग्छ, तर गार्गी आफ्नो बाउलाई फर्केर पनि हेर्दैन। त्यसपछि ब्रह्मानन्दलाई जेल हुन्छ। गार्गीलाई थाहा छ कि उसले जे गरिन् त्यो सही गरिन्।
उसको बुबा सुरुमा आफ्नो हिरो थियो, तर अन्त्यमा उसको बुबा अरू बच्चीको लागि भिलेन भयो। मुभी गार्गीको एक्सप्लेनेसन कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।